जस्तै आज लामो समय पश्चात चाहिँ दाजुभाइको भेट भएको छ होइन। जस्तै रमाइलो कुरा त आफ्नो ठाउँमा छ होइन। उहाँले चाहिँ यहाँ बसेर डेनमार्क बसेर हेभी ड्राइभिङ चाहिँ गरिराख्नु भएको छ। हेभी ट्रक ड्राइभ गर्नुहुन्छ होइन, ठुलो हेभी।
हजुर।
जस्तै मैले के बुझ्न चाहेको भने धेरैजनाले प्रश्न पनि गर्नुहुन्छ, जस्तै चाहे पोर्तुगलको होस् चाहे चाहिँ स्पेनको होस् होइन, you driving licence यदि छ भने सी है, त्यो हेभीको कुरा गरिराखेको छु मैले, कृपया ध्यान दिएर सुन्नु होला, तपाईँहरूको लागि चाहिँ महत्त्वपूर्ण जानकारी हुनसक्छ है। यदि सी क्याटेगोरीको लाइसेन्स छ भने डेनमार्कमा कतिको अपर्च्युनिटी छ जस्तै ड्राइभ गर्नको लागि पैसाको हिसाबले, अनि सहज कतिको छ, के भन्न चाहनुहुन्छ जो चाहिँ कहाँ गएर जस्तै पोर्तुगलमा भएका साथीहरू हुन सक्नुहुन्छ, कहाँ गएर चलाउने होला, अनि स्पेसली डेनमार्क जान चाहन्छु, जान पर्छ कि भनेर भन्ने साथीहरूलाई के भन्न चाहनुहुन्छ, कतिको सहज छ?
सहज त सहजै छ, तर युरोपमा डेनमार्कमा चलाउन भनेको तपाईँको अब जस्तै म चाहिँ पोर्चुगलको सिटिजन भएर अनि मलाई इजी भएको यहाँ।
ए भनेपछि जस्तै कुनै पनि you citizenship भएका व्यक्तिलाई चाहिँ सजिलो हुने भयो होइन। पैसाको हिसाबले कस्तो छ यहाँ?
पैसाको हिसाबले राम्रै छ।
बेसिक कति जति होला?
बेसिक नर्मल 35,000 दिन्छ।
ए नर्मल जस्तै तपाईँ नर्मल 35,000 डेनिस क्रोनर हुन्छ यदि तपाईँ।
अनि अरू एक्स्ट्रा बोनसहरू सबै गरेर 45-50 हजार भेट्छ ग्रस।
अनि जस्तै तपाईँको चाहिँ you driving licence छ भने सी क्याटेगोरीको तपाईँले चेन्ज गराउनु पर्छ कि पर्दैन डेनमार्कमा चलाउनको लागि?
पर्दैन। जस्तै अब तपाईँको भ्यालिड लाइसेन्स छ भने अब एक्सपायर नहुन्जेलसम्म तपाईँले त्यही लाइसेन्सबाट चलाउन पाउनुहुन्छ। त्यसपछि तपाईँको अब चेन्ज गर्न पर्यो भने जस्तै तपाईँको 5-5 वर्षको भ्यालिड हुन्छ लाइसेन्सहरू, अनि कोड 95, अनि त्यसले रिन्यू गर्नलाई पोर्चुगलै रिन्यू गर्न नि सकिन्छ या त यहाँ डेनमार्कमा पनि लाइसेन्स चेन्ज गरेर अनि कोड 95 यहाँ पनि चेन्ज गर्न मिल्छ सजिलरी।
ए भनेपछि ओभरअल यदि हेर्ने हो भने डेनमार्कमा त्यति नराम्रो छैन हेभी ड्राइभ गर्नको लागि होइन। हेभी ट्रक लाइसेन्स यदि छ भने पैसाको हिसाबले पनि अनि सहजताको हिसाबले पनि ठिकै छ होइन।
ठिकै छ, तर अलिकति एक्सपिरियन्स चाहिँ हुनुपर्छ, किनभने यहाँ चाहिँ एकदम बिजी रोड हुन्छ।
ए एकदम बिजी रोड हुन्छ।
हजुर।
सुनिसक्नुभयो है, लगभग बेसिक 35,000 हुन्छ भनेर भन्नुभएको छ। अब कम्पनी अनुसार फरक हुन पनि सक्छ, त्यो बाहेक अरू पनि हुन्छ भनेर भन्नुभएको छ। सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ तपाईँको you driving licence छ भने सिधै आएर चलाउन मिल्ने हुने रहेछ। तर डेनमार्कको हकमा अलिकति रोड बिजी हुनुभएको कारणले गर्दाखेरि एक्सपिरियन्स चाहिँ मस्ट भन्नुभएको छ। भिडियोलाई सेयर गरिदिनु होला। यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। धन्यवाद।